नमस्कार सम्पूर्ण साथीहरू, आज नेप्सेमा गिरावट आएको छ र आज फाइनेन्स सेक्टरले अधिकांश कम्पनीहरूले राम्रो कमाएका छन् भने हाइड्रो पावरका केही कम्पनीहरूमा हाइड्रो पावरमा नै राम्रै चाम देखिएको छ है। त्यसै गरेर आज ब्याङ्किङ सेक्टरमा केही गिरावट आएको छ, तपाईहरुले हेर्नुभयो होला। र हिजो मैले पनि तपाईहरुलाई नै भनेको थिएँ आजको दिन चाहिँ वेट एन्ड वाच हुनेछ, हामीहरू नो बाइङ र नो सेलिङ भन्ने हिसाबले नै मैले हेरेको थिएँ। तपाईहरुले के आधारले हेर्नुभयो र के गर्नुभयो? जस्तै गरेर तपाईहरुलाई र मैले पनि अस्ति नै 3 दिन अगाडि अथवा 2 दिन अगाडि एसएपिटिबिएललाई किन्न सक्नुहुन्छ यदि इच्छा लाग्यो भने राम्रो छ भनेर भनेको थिएँ। त्यहाँदेखि लगातार नै लगभग बढिरहेछ, 3 दिन अगाडि सायद हुनसक्छ र राम्रो भ्यालुमा राम्रो मूल्यमा पुगिसकेको छ। अल टाइम हाईलाई ब्रेक गर्न आँटेको छ, तपाईँहरूले गर्न सक्नुहुन्छ भनेर मैले त्यो केही कुरा राखिरहेको थिएँ तपाईँहरूलाई एसएपिटिबिएलको। यो एसएपिटिबिएल अहिले बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्डसँगै माथि माथि गइरहेछ भने यसमा अब केही नाफा तपाईँहरूले लिइसक्नु भएको छ भने बुकिङ पनि गर्न सक्नुहुन्छ। अब है हामीले यही तल लेभलबाटै हामीले 3-4 दिन अगाडिदेखि नै दिएको हो, कन्टिन्यू नै दिइरहेको छौँ एसएपिटिबिएललाई हेर्नुहोला भनेर। अब नेप्सेको समग्र हेर्दाखेरि कस्तो छ भने अहिले नेप्सेलाई त्यति राम्रो सङ्केत देखिएको छैन, अप्पर ब्यान्डलाई छोडेर उँधो आएको छ है, त्यति राम्रो सङ्केत देखिएको छैन, तर सेक्टर वाइज चाहिँ राम्रो गइरहेको छ। र समग्र कुरा गर्नुपर्दा अहिले तपाईँको चाहिँ नि यो चाहिँ ब्याजदर पनि अब यो महिना पछाडिको अब यो ब्याजदर पनि आउने अब तर्खरमा छ, त्यसमा पनि ब्याजदर नबढ्ने अपेक्षा गर्न सकिन्छ हामीले। त्यसलाई पनि राम्रो रूपले हामीले हेरौँ है, त्यसलाई पनि राम्रो एउटा चाहिँ राम्रो लिएर आउन सक्छ भन्ने कुराहरू बुझ्न सकिन्छ। अर्को कुरा के छ भने म यो चार्टलाई आधार बनाएर अहिले बोल्दैछु र अहिले के एकछिन एनालाइसिसको तर्फबाट नै जाउँला। राइड सेयर जति पनि आइरहेछन् अहिले राइड सेयरलाई बजारले पचाइरहेको छ, यो कुरा तपाईँहरूले पनि देख्नु भएको छ र हामी सबैले देख्दै र बुझ्दै आएका छौँ। राइड सेयरलाई मजाले पचाइरहेछ, तपाईँहरूले देख्दै हुनुहुन्छ। राइड सेयर आएकाहरू तिनीहरू नै सर्किट हानेर मजाले गइरहेका छन्। फाइनेन्स सेक्टर अलिकति हेरौँ। अस्ति तपाईँहरूलाई 3500 भन्दा कटेर गएको खण्डमा फाइनेन्सले एकदमै एग्रेसिभ बुलिस बुल चाहिँ लिएर आउनेछ भनेर मैले तपाईँहरूलाई 3400 आसपासमा हुँदा 3400 लगभग यही क्यान्डल रातो क्यान्डल अथवा यही हरियो क्यान्डल यही आसपासमा हुँदा सायद हुनुपर्छ। यो 3500 कटेको थिएन, यही क्यान्डलमा सायद मैले तपाईँहरूलाई 4 दिन अगाडि 5 दिन अगाडि भनेको हो। र त्यसपछि फाइनेन्स सेक्टरलाई एकदमै मजाले हेर्न सक्नुहुन्छ भन्ने कुराहरू गरेको थिएँ भने अहिले बढेका फाइनेन्सभन्दा पनि नबढ्ने जस्तै एनएफएस पनि आज राम्रै बढ्यो भने एनएफएसको लेभलमा सबैले फाइनेन्स पुऱ्याउँछन् कि भन्ने चाहिँ एउटा आकलन गर्न सकिन्छ। यो फाइनेन्स सेक्टरमा नि तपाईँहरू आफै गएर हेर्न सक्नुहुन्छ है। र विकास ब्याङ्कको सेक्टर छ है, डेभलपमेन्ट ब्याङ्क। डेभलपमेन्ट ब्याङ्कमा राम्रो चाम आउने सम्भावना देखिएको छ, तपाईँहरूले हेर्नुहोला। डेभलपमेन्ट ब्याङ्कलाई पनि एउटा एकदमै मध्यनजर गरेर हेर्नुहोला। डेभलपमेन्ट ब्याङ्क अहिले मैले चार्ट हेरेर बसेको हुनाले तपाईँहरूलाई म सुरु सुरु लाँदैछु। डेभलपमेन्ट ब्याङ्कमा एउटा राम्रो चाम आउने सम्भावना छ र आज राम्रो बढिसकेको छन् र लो क्याप र राम्रै अब तपाईँले केएसबिबिएलहरूलाई पनि हेर्न सक्नुहुन्छ है, यस्ता कम्पनीहरू। अनि जेबिबिएल अनि युएससिपिटिबिएल त अस्तिदेखि मैले दिएकै हो है। अनि अलिकति लो क्यापका दुई तिनवटा कम्पनीहरू छन्, तपाईँहरूलाई कुन इच्छा लाग्छ तपाईँहरूले आफै थोरै एनालाइसिस गरेर तपाईँहरूले यसमा पनि हेर्न सक्नुहुन्छ है। त्यस्तै गरेर लाइफ इन्सुरेन्समा पनि राम्रै चाम आउन सक्ने सम्भावना चाहिँ छ, अब हेर्दै जानु होला। आज लाइफ इन्सुरेन्स त घटेको छ भने तर यसमा पनि एउटा राम्रो सम्भावना चाहिँ छ, अझै पनि यो सपोर्ट लाइनमै छ है, एउटा राम्रै सपोर्ट लाइनमा छ। र हेरौँ अब भोलिको मार्केटले के गर्छ लाइफ इन्सुरेन्समा, यसलाई थोरै गएर तपाईँहरूले लाइफ इन्सुरेन्समा नै हेर्न सक्नुहुन्छ। अर्को हामी ब्याङ्किङ इन्डेक्स हेरौँ। ब्याङ्किङ इन्डेक्स हेर्दाखेरि ब्याङ्किङ इन्डेक्समा हामी अहिले पस्नुपर्ने अवस्था देखिएको छैन। ब्याङ्किङ इन्डेक्स चाहिँ हामीले वेट एन्ड वाचको अवस्थामा हेर्नुपर्ने देखिन्छ है। ब्याङ्किङ इन्डेक्सलाई थोरै तपाईँहरू वेट गर्नुहोला। ब्याङ्किङ इन्डेक्समा चाहिँ त्यति राम्रो चाम आइसकेको छैन। लगभग यो लाइन भनौँ, यो लाइन चाहिँ एउटा सपोर्ट लाइन यसलाई कोर्न सकिन्छ। यो लाइनभन्दा अब उँधो लगभग आयो भने चाहिँ यो लाइन एउटा सपोर्ट लाइन छ, यो लाइनसम्म आयो भने चाहिँ हामीले केही आशा गर्न सकिन्छ यतिसम्म आउँछ कि भन्ने। र हामी ब्याङ्किङ इन्डेक्समा एग्रेसिभ नहौँ। अहिले तपाईँहरूले के गर्दै हुन्छ अब त्यो आफ्नो विचार गर्नुहोला। होटेल हेरौँ हामीले।
होटल एन्ड टुरिज्म सेक्टरलाई थोरै चेक गरौँ। होटल एन्ड टुरिज्म सेक्टर पनि हामीलाई राम्रो चाम देखिएको छैन। यसमा नि वेट एन्ड वाचको अवस्थामा तपाईँहरू बस्नुहोला। यसलाई अहिले एग्रेसिभ भएर किन्नुपर्ने अवस्था देखिएको छैन। फाइनेन्स र तपाईँको लाइफमा केही न केही अनि त्यसपछि डेभलपमेन्ट ब्याङ्कमा राम्रो चाम आएको देखियो, आज पनि देख्नुभयो। र फाइनेन्स त 3500 कटेपछि राम्रो चाम देख्न सकिन्छ भनेर पहिलेदेखि नै हामीले भनेको हो है। हामी अब म्यानुफ्याक्चरिङ हेरौँ। अब म्यानुफ्याक्चरिङमा थोरै हेर्छौँ भने हामी म्यानुफ्याक्चरिङमा त्यति राम्रो अवस्था आएको छैन। अब हामीलाई अब केही छिन यसमा अब वेट एन्ड वाच नै गर्नुपर्ने अवस्था छ। बोलिङ्गर ब्यान्डको यो चाहिँ मिडिल ब्यान्डमा चाहिँ सपोर्ट छ भने अब के यसमा हेरौँ, यसमा अब डेडिकेटेड लाइन ट्रङ्क लाइन गरेका कुरा आइरहेका छन्। यसमा अलिकति विवाद पनि भइरहेछ भने यसलाई पनि अहिले हामीले एग्रेसिभ भएर बढ्नुपर्ने केही अवस्था देखिएको छैन। अब हामी समग्र नेप्सेकै कुरा गरौँ है। नेप्सेमा त्यति राम्रो क्यान्डल फर्म भएको छैन भने सबै कम्पनी घट्दैनन्, सबै कम्पनी बढ्दैनन्। र हामीले दिएको वाच लिस्टका रूपमा जुन देखिएका थिए त्यसलाई पनि तपाईँहरूले गोडमेल पनि गर्नुपर्ने अवस्था हुन्छ कतिपय खण्डमा भने त्यो पनि तपाईँहरूले हेर्दै गर्नुहोला। र मैले तपाईँहरूलाई वाच लिस्ट दिएका मध्ये ठिकै छ, एमइएचएलले पनि आज राम्रै वृद्धि देखाएको छ है। हामीले इङ्वा हाइड्रो पावरलाई हेर्न सकिन्थ्यो आज, आइएचएल होला यो इङ्वा हाइड्रो पावर है। इङ्वा हाइड्रो पावर एउटा राम्रो चाहिँ अब बेस बनाएर माथि जाँदैछ। यसले अल टाइम हाई ब्रेक गरेर जान सक्ने सम्भावना उच्च छ। यसलाई फेरि पनि तपाईँहरूले वाच लिस्टको रूपमा जानुहोला। यो बढिसकेर भनेको यसमा इङ्वा हाइड्रो पावरमा आज पनि राम्रै सम्भावना थियो भने अब भोलि पर्सितिर तपाईँहरूले विचार गर्न सक्नुहुन्छ। एसएपिटिबिएलमा तपाईँहरूले के राम्रो नाफा आइसकेको र निकालिसक्नु भएको छ भने त्यसमा तपाईँहरूले अहिले चाहिँ सेल पनि गर्न सक्नुहुन्छ केही। एसजिआइसी अस्ति हामीले एकचोटि नाफा बुक गरिसकेको हो र फेरि अब पूर्ण यहाँ तल अब 700को लेभलसम्म हामीले एउटा यसलाई एक्सपेक्टेसन राखौँ है। आज पनि झन्डै 700को लेभल आसपाससम्म नै आएको थियो भने लगभग यो लेभल यो 700सम्मको लेभलसम्म आउँछ भने चाहिँ हामीले यो लेभलबाट चाहिँ हामीले केही यसमा पनि विचार गर्न सकिन्छ। अहिले यसलाई वेट एन्ड वाचकै रूपमा बसौँ। अब ठिक छ मित्रहरू, अब नेप्सेमा त्यति राम्रो उयो चाहिँ आइसकेको छैन, तर यसले हामीलाई त्यति नराम्रो सङ्केत पनि गरेको छैन। अब यो अप्पर ब्यान्डलाई छोडिसकेको छ भने आज भोल्युम चाहिँ केही हदसम्म माथि गएको छ र सेक्टर वाइज चाहिँ फाइनेन्सले एकदमै धेरै एग्रेसिभ चाहिँ बुल लिएर आउने सम्भावना देखिएको छ। र तपाईँहरूलाई मैले भने एमइएचएलको जुन दिइरहेको थिएँ मैले अस्ति, तपाईँ 2-3 दिनै लगभग भइसक्यो हो, त्यसलाई पनि अब तपाईँहरूले राम्रै होल्ड गर्न सक्नुहुन्छ भने अब जुन अरू कम्पनीहरू चाहिँ तपाईँहरूले विचार गर्नुहोला, जुन मैले भने एसपिटिपिएलहरू अरू अरू चाहिँ विचार गर्दै जानुहोला र यसमा पनि राम्रै सम्भावना चाहिँ देखिएको छ। एएचपिसीलाई पनि हामीले हेर्न सकिन्छ। एएचपिसीले हामीलाई पनि हामीले हेर्न सकिन्छ, अरुण भ्याली हाइड्रो पावर। हेरौँ आज राम्रै क्यान्डल चाहिँ अब बियरिस मरुबुजु चाहिँ क्यान्डल फर्म गरेर उँधो झरेको छ भने भोलिको क्यान्डल हेरौँ, यसले अप्पर ब्यान्ड सँगसँगै कुद्छ कि भन्ने एउटा आशा छ। हेरौँ भोलिको क्यान्डल हेरेर हामीले तपाईँहरूले इन्ट्री लिन सक्नुहुन्छ। यसलाई चाहिँ एउटा चाहिँ यो राम्रो रेसिस्टेन्ट लाइनलाई चाहिँ ब्रेक गरेर माथि गइसकेको छ भने यो लाइन छ भने तपाईँहरूले अब यसलाई केही हेर्न सक्नुहुन्छ। यसलाई पनि भोलिको यसलाई सङ्केत के कस्तो दिन्छ त्यसपछि हामी विचार गरौँला है। यो एसएपिटिबिएल यो जुन यो लाइनलाई पनि ब्रेक गरेर उँधो आउँछ भने चाहिँ हामीले केही अब सतर्कता अपनाउनुपर्छ भने भोलि बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डसँगै चल्छ भने यसले अल टाइम हाई ब्रेक गरेर हाम्रो पहिलो रेसिस्टेन्ट हाम्रो टार्गेट यहाँ हुन्छ भने हामीलाई यति पुग्यो भने राम्रै क्वान्टिटी उठाएको खण्डमा हामीलाई राम्रै चाहिँ फाइदा पनि लिन सकिन्छ, कि त 20-30 रुपियाँभन्दा माथिको फाइदा उठाउन सकिन्छ भने यसले यहाँसम्म पुग्दाखेरि यसले राम्रै जहाँ गयो भने यसले अल टाइम हाई पनि ब्रेक गरेर नजाला भन्न सकिँदैन, यसमा राम्रै सम्भावना छ। र नेप्से बन्नुपर्ने निकै आधारहरू छन्, आत्तिनुपर्ने कुनै कारणहरू छैन। नेप्से बन्ने निकै आधारहरू छन्। अब हेरौँ यो मौद्रिक नीतिहरू हेरौँ, हामीले चाहिँ नि यो महिनाको चाहिँ अब आउने मङ्सिरको आउने ब्याजदरहरू हेरौँ, ब्याङ्कले के कस्तो ब्याजदरहरूको कायम राख्छन्। ब्याजदर चाहिँ नबढ्ने अपेक्षा गर्न सकिन्छ। अहिले ब्याज लोनको चाहिँ त्यति धेरै डिमान्ड छैन, त्यही भएर ब्याजदरलाई चाहिँ यथावत राख्न सक्ने सम्भावना उच्च देखिएको छ भने यस्ता कुराहरूलाई हेरेर हामी अघि बढौँ है त। हस्त मित्रहरू, अब ठिक छ, हामी भोलि पनि अब पुनः जोडिनेछौँ र आज मैले सानो कुराहरू तपाईँहरूलाई लाग्ने के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। हस्त नमस्कार, धन्यवाद।